नेपालमा यति धेरै डिभोर्सका घटनाहरू किन बढिरहेका छन् त? यसका थुप्रै कारणहरू छन्, तर तैपनि केही मुख्य कारणहरू तपाईहरुको माझमा जोड्न चाहन्छु। तर बाँकी रहेका मैले भन्न छुटाएका र तपाईहरुको मनमा भएका केही कारणहरू छन् भने मलाई यस भिडियोमा कमेन्ट गरेर पनि साथ सपोर्ट दिन नभुल्नुहोला। पहिलो कारण जोड्न चाहन्छु, अहिलेको श्रीमान श्रीमतीहरू जति मेहनत गरेर झैझगडा गर्नका लागि, न्यु खोज्नका लागि विभिन्न तरिका र माध्यमहरू खोजिरहेका छन्, त्यति धेरै मेहनत गरेर त श्रीमान श्रीमती कसरी मिल्ने हो भन्ने माध्यम र तरिका खोजिरहेका छैनन्। पहिलो कारण चाहिँ यो हो। दोस्रो कारण रहेको छ, अहिलेको श्रीमतीहरू जति आफ्नो बोयफ्रेन्डको लागि पर्खाइमा बस्न सकेको छ, त्यति धेरै पर्खाइ त आफ्नो वैदेशिक रोजगारमा रहेको श्रीमानको लागि पर्खाइमा बस्न सकेको छैन। अहिलेको श्रीमानहरू पनि फेसबुकमा, टिकटकमा नयाँ साथीको खोजी जति गरिरहेका छन्, त्यति धेरै खोजी त नेपाल प्रहरीले आजको समयमा अपराधीहरू खोज्न सकिरहेको छैन। त्यसकारण गर्दा नेपालको जोडीहरूको सम्बन्ध बिग्रिनुको कारण चाहिँ यो हो। अझै 3 नम्बरको कारणमा म तपाईहरुको माझमा जोड्न चाहन्छु, अहिलेको श्रीमान श्रीमतीले जति फेसबुक, टिकटक, युट्युबमा जति धेरै समय दिन सकेको छ, त्यति धेरै समय त आफ्नो श्रीमतीको लागि, आफ्नो श्रीमानको लागि पनि समय छुट्याउन सकेको छैन। अझै अचम्मको कारण त के छ भने अहिलेको नेपाल प्रहरीले जति अपराधीले शङ्का गर्छ, त्योभन्दा शङ्का त आजभोलिको श्रीमान श्रीमतीले एक आपसमा शङ्का गरेर बस्ने गर्दछ। त्यसकारण गर्दा नेपालको जोडीहरूको सम्बन्ध बिग्रिनुको कारण चाहिँ यो हो। अन्तिम कारण रहेको छ, अहिलेको श्रीमतीहरू जति चाहिँ फेसबुकमा, युट्युबमा र त्यसपछि चाहिँ विभिन्न प्लेटफर्ममा सिरियलहरू खोजी गर्नका लागि मेहनत गरिरहेका छन्, त्यति धेरै मेहनत त आफ्नो श्रीमानको लागि बजारमा गएर मिठो तरकारी खोजी गरेर लिएर आउन सक्ने हिम्मत छैन। यस्ता थुप्रै कारणहरू छन्। कुनै पैसाको कारणले गर्दा हुन्छ, कुनै घमण्डको कारणले गर्दा हुन्छ, कसैले मिसअन्डरस्ट्यान्डिङको कारणले गर्दा हुन्छ। थुप्रै कारणहरू छन्। तपाईहरुले कमेन्ट गरेर मलाई पनि साथ सपोर्ट गर्न नभुल्नुहोला। तर तैपनि यो कुरा बताउँदै गर्दाखेरिको समयमा नेपालमा यस्ता जोडीहरू पनि छन्, यस्ता श्रीमान श्रीमतीहरू पनि छन् जुन आफ्नो घरबार राम्रोसँग कटाउनु भएको छ, एक आपसमा असाध्यै मिल्नु भएको छ। उहाँहरूलाई मेरो सलाम दिँदै म सम्पूर्ण नेपाली जनताहरू, जो मान्छेहरू मिसअन्डरस्ट्यान्डिङ भइरहेको छ, जो मान्छेहरू साँच्चै नै यस्ता खालका कारणहरूले ग्रसित भइरहेको छ, उहाँहरूलाई पनि यो भिडियोलाई सेयर गरेर एक आपसमा बुझ्ने कोसिस गर्नुहोला भन्दै म पनि बिदा हुन चाहन्छु। Thank you, नमस्ते, अल अफ you.